यहाँ मेरो हस्बेन्डले लगाइदिनु भएको मेहेन्दी कस्तो छ साथीहरू? नै अनि त्यसपछि धतुरो, अनि यहाँ छ यसलाई के भन्छ बाबा, चामल, चामललाई के भन्छ, अक्षता, अनि त्यसपछि यो उता छुवाउँ ल।
अक्षता।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज त हामी बुढाबुढीलाई देखिरहनु भयो होला।
सँगै छौँ।
हामी सँगै छौँ लगभग एक महिनापछि। हाम्रो प्र्याङ्क भिडियो हेरिसक्नुभयो होला यहाँहरूले, तर त्यो सम्भव भएन, यो क्यामेराले के गर्यो गर्यो। ल ठिक छ, त्यसको विषय त्यसैमा हेर्नु, तपाईँहरूलाई थाहा भइहाल्छ। सो साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गऱ्यो। आज चाहिँ साउन महिनाको पहिलो सोमबार। त्यसपछि चाहिँ आज चाहिँ अब म व्रत बस्दैछु। अब म सँगसँगै मेरो श्रीमानज्यू पनि बस्ने रे व्रत, अनि उहाँ पनि व्रत बस्दै हुनुहुन्छ। सो हामी चाहिँ आज मन्दिर जान लागेको। तपाईँहरूकोमा साउनको सोमबार कसरी मनाइरहनु भएको छ, अनि हामीले पनि यो मोमेन्टलाई चाहिँ क्याप्चर गरौँ न भनेर चाहिँ सानो भिडियो यहाँहरू सामु लिएर आएको। सो हामी रेडी भइसकेका छौँ, अब हामी मन्दिर जान्छौँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँनिर धेरै कुराहरू रिलेट छ साथीहरू। तर त्यो कुराहरू हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई आज हामीले चाहिँ पूजा सामग्री के के तयार गरेका छौँ होइन, त्यो देखाउँदैछौँ। र त्यसपछि अनि तपाईँहरूलाई यहीँ भिडियोबाट जानकारी गरौँ कि हामीले सिल्भर प्ले बटन आएको थियो, मेरो हस्बेन्डले अहिलेसम्म हेर्नु पनि भएको छैन, छुनु पनि भएको छैन। बाबा एक्साइटेड हुनुहुन्छ
I'm so excited to touch it, feel it.
हो? हो बिचरा। अनि सोचेको हामीले चाहिँ अब मन्दिर जाँदैछौँ, अनि मन्दिरमा एकचोटि मेरो हस्बेन्डलाई त दिनै हाल्छु, अहिले उहाँले नै के भन्छ छुनुहुन्छ, त्यसपछि लगेर त्यसलाई अनबक्सिङ गर्नुभन्दा अगाडि नै के गर्ने त बाबा, त्यसलाई के भन्छ भगवान्को थानमा छुवाएर लिएर आउने, अनि त्यसपछि लिएर आउने, अनि त्यसपछि अनबक्सिङ भिडियो तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ होइन।
पूजा गर्ने।
यो चाहिँ आज हामी चाहिँ अब दिनभरि मन्दिरको यताउता हामी व्रत बस्दैछौँ साथीहरू। तपाईँहरूकोतिर के हुँदैछ? मैले सिम्पल कुर्ता सुरुवाल लगाएको छु, बाबाले सिम्पल सर्ट प्यान्ट। यो चाहिँ मेरो लगनको पोते हो होइन बुढा? ल साथीहरू, अब म तपाईँहरूलाई देखाउँछु हाम्रो पूजाको सामग्री। त्यसपछि मेरो हस्बेन्डको रियाक्सन हेरौँ है, उहाँले कस्तो फिल गर्नुहुँदो रहेछ सिल्भर प्ले बटन। खुसी छ बाबा?
Okay, I'm so happy. I'm proud of you, buddy.
हो, Thank you बुढा। ल देखा लिनु।
Love you.
सो साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु मैले जानेको जति सामानहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले यहाँ के के तयार गरेको छु भनेर बुढा ल्याउनु त, देखाएको छ बुढा। ल यसमा छ हेर्नु, यहाँ कपुर छ, सुपारी, अनि त्यसपछि यहाँ छ दुबो, अनि तिलजौ, जनाई, अनि त्यसपछि धतुरो, अनि यहाँ छ यसलाई के भन्छ बाबा, चामल, चामललाई के भन्छ, अक्षता, अनि त्यसपछि यो यसलाई के भन्छ अरे बाबा, त्यो पहेँलो चन्दन, केसरी चन्दन, अनि त्यसपछि यो कुमकुम, पार्वतीजीको लागि चाहिँ यो कुमकुम।
अक्षता। केसरी, केसरी, अबिर केसरी, केसरी।
त्यसपछि आएर हामीले यहाँ बोकेका छौँ गङ्गाजल। यसमा चाहिँ यो जल छ, अनि यो गङ्गाजल पनि यसैमा हालेको छौँ र गाईको दुध पनि यसमा मिक्स गरेको छ। अनि प्रसादीमा छ आँप, त्यसपछि आएर यो पार्वती मातालाई चाहिँ यो चुनरी, त्यसपछि शिवजीको चाहिँ सेतो फुल फेभरेट रे भन्ने मैले पनि युट्युबबाट हेरेँ। अनि त्यसपछि यो फुल उहाँ शिव पार्वतीजीको लागि चढाउनको लागि, अनि यहाँ थोरै भेटी, त्यसपछि यो दियो र दियो बाल्नको लागि यो तेल गरेर मैले यसरी सामग्री तयार गरेको छु साथीहरू। ओके साथीहरू, अब म के भन्छ मेरो हस्बेन्डलाई चाहिँ आँखा बन्द गर्छु र उहाँलाई चाहिँ मैले उहाँले हेर्नुहुन्छ भनेर सबै त्यो पुरा प्याक गरेर आएको छु, लुगाले बाँधेर राखेको छु। अनि उहाँको रियाक्सन कस्तो हुँदो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु। र त्यो सिल्भर प्ले बटनलाई पनि लगेर पूजापाठ गरेर त्यहाँ भगवान्को थानमा टच गराएर हामी लिएर आउँछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ओके साथीहरू, हामीले क्यामेरा रेडी गरिसकेका छौँ। अब मन्दिर जानुभन्दा अगाडि चाहिँ म सिल्भर प्ले बटन चाहिँ मेरो हस्बेन्डलाई दिँदैछु, किनकि त्यहाँ छुवाउनु पर्यो। अनि त्यसपछि अब बाबाले एउटा कुरा फलो गर्नुपर्छ ल, म यो बाँधिदिन्छु। यता उता फर्किनु, देख्नु भएको छ?
छैन।
आँखा चिम्लेर ल, ल एकचोटि बाँधिहाल्नुहुन्छ। ल ओके, म उहाँलाई दिँदैछु, उहाँले देख्छ भनेर मैले एकदम प्याक पनि गरेको छु।
हेरौँ अब बुढोको रियाक्सन। यतिको भन है। बाबाले त यहाँ दराज खोले पनि देखाएको थिएन होला, मैले कता लुकाएर राखेको थिएँ। ओहो क्यामेरा अलि अप्ठ्यारो छ है एउटै रुमको चुक्क। बाबा कतिको एक्साइटेड
I'm too excited.
हो। ओम नमः शिवाय, ओम नमः शिवाय।
Oh, Namah Shivaya.
ला हात थाप्नु त, उता क्यामेरापट्टि हात थाप्नु।
Oh, Namah Shivaya.
कसरी थापेछ घोक्रक्क पारेर सिधा गर्न।
Oh, Namah Shivaya.
1 2 3 बस। दिउ दिउ। 1 2 3। अब
आमा, कति भारी रहेछ।
अबे अहिले
वाह,
कस्तो छ?
वाह, वाह,
अरे बाबा रे,
वाह, भारी नै हुँदो रहेछ नि।
खोल्नु त अलि भारी हुँदो रहेछ है।
भारी नै हुँदो रहेछ। वाह, वाह। From YouTube.
Okay, ए ढोक्नुपर्छ नि बुढा।
Wow. मेरो बुढीले गरेको मेहनतको फल।
कस्तो छ? उहाँहरू बिना सम्भव पनि छैन, उहाँहरूलाई नि भन्नु thank you so much
Thank you so much हाम्रा आदरणीय सब्सक्राइबरहरूलाई, हामीलाई यो भ्युवर्सहरूलाई हामीलाई यहाँसम्म पुर्याइदिनु भयो।
viewers.
अनि आशा गर्छौँ हामीलाई अझै अगाडि दिनहरूमा पनि साथ दिनुहुनेछ। अनि हाम्रा नयाँ भ्युवर्सहरू चाहिँ कृपया हाम्रो भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट के के गर्नुपर्ने हुन्छ सोसियल मिडियामा गरिदिनु होला। Thank you so much.
खुसी
I'm so happy अनि so excited to open it. होइन, वाउ, युट्युब मेरो पार्टी।
ल ल गर्नुपर्छ। अनबक्सिङ भिडियो चाहिँ हजुरहरूले अर्को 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 भिडियोमा हेर्न पाउनुहुनेछ साथीहरू। यसको भिडियो धेरै लामो बन्नेछ, त्यही भएर हामीले यसको अनबक्सिङ चाहिँ छुट्टै। आज त मेरो बुढीले मलाई चुरा पनि किनिदिन्छु भन्नुभएको छ, मेहेन्दी पनि लगाइदिन्छु भन्नुभएको छ।
Thank you बुढी। अनि congratulation मेरो प्यारी बुढीलाई।
Welcome, thank you बाबा। बाबालाई पनि congratulation.
This is just a silver play button.
हेर्दै जाउँ होइन, भगवान्ले साथ दिनुभयो भने, यहाँहरूले सपोर्ट गरिदिनु भयो भने है।
हेर्दै जाउँ होइन। वा, मजा आइरहेछ, मजा आइरहेछ।
हो,
भित्र कस्तो होला, किनकि यो त हाम्रो लागि त एकदमै नौलो कुरा हो नि हाम्रो।
धेरै नौलो नि बाबा, हामीले सोचेको थिएन होइन, अरूले गरे मात्रै देखा।
अनि खालि युट्युबमा हेरेको, अरूले सिल्भर प्ले बटन पायो अथवा gold play button, excuse me, gold play button पायो भनेर भन्थ्यो है।
God bless you.
हामीले पनि पायो सिल्भर प्ले बटन त।
Yes.
Thank you so much dear customers,
Customers, subscribers, it's okay.
subscribers, sorry, यति गर्दै thank you so much dear subscribers.
केही हुन्न, केही हुन्न बाबा, रमाइलो हुन्छ झन्। कहिले काहीँ भयो टङ स्लिप भइहाल्छ नि। ओके साथीहरू, अब हामी जान्छौँ मन्दिर। अनि त्यसपछि यहाँ एउटा तपाईँहरूले यो यसमा देख्नु भएन होला, बेलपात देख्नु भएको छैन, अनि आँपको पात, यो दुईवटा कुरा देख्नु भएको छैन।
अर्को फल।
यो कुरा हामी बाटोमा टिप्दै जान्छौँ, त्यहाँ एक ठाउँमा छ। सो त्यही बाटो जाने भएर चाहिँ हामीले गरेको छैन। अब हामी भेट्छौँ मन्दिरमा साथीहरू। त्यतिन्जेलसम्म भिडियो अन्तिमसम्म हेर्नुहोला र हामी बुढाबुढी तपाईँहरूलाई कस्तो लाग्छ? धेरै पछि हामी सँगै आएका छौँ। अब के गर्नु त, यस्तै छ होइन सिचुएसनहरू। सायद अब सकेसम्म छुट्ने छैनौँ भन्नाले लङ डिस्टेन्समा बस्ने छैनौँ। अब हेरौँ भगवान्ले कतिको साथ दिनुहुन्छ होइन, अब चाहना त त्यही हो।
Let's see, होइन।
सो साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र इन्जोय लिनुहोला। ह्याप्पी साउने सोमबार।
सोमबार
ल जाऊ। अरे बाबा। साथीहरू, मेरो हस्बेन्डले चाहिँ यहाँनिर बेल टिप्दै हुनुहुन्छ। ठ्याक्कै मेरो स्कुलको छेउमा थियो क्या यो। अनि त्यसपछि मैले म्यामहरूले टिपिरहनु भएको याद गरेको थियो। अनि अर्को कुरा हामीले पूजाको सामग्रीमा चाहिँ त्यो आँपको पत्ता, आँपको पात पनि भन्न बिर्सेछु, त्यो पनि हामीले हाल्यौँ। र अहिले चाहिँ हामी यहाँ बेलपत्ता टिप्दैछौँ। बुढा कस्तो टिप्नुपर्छ अरे अघि मलाई भन्नुभयो भने?
तिनवटा पात भएको, तिनवटा पात त छ तर दुईवटा चाहिँ साह्रो सानो सानो रहेछ।
तिनवटा। तर केही हुँदैन।
यहाँ अलरेडी टिपिसकेको छ नि, तिनवटा पात भएको।
तिनवटा पात भएको टिपिसकेका छौँ। ओके साथीहरू, हामी मन्दिरमा भेट्छौँ। साथीहरू हामी मन्दिर आइसकेका छौँ। हाम्रो मन्दिर यही हो। अनि सलाई चाहिँ ल्याउन बिर्सेको थियो, रुममा थियो नि त त्यो, तर पुरानो सलाई के सलाइले के बाल्नु भनेर भन्यो। अनि मेरो हस्बेन्ड चाहिँ ऊ त्यो पारिपट्टि लिन जानुभएको छ, यहाँनिर हुनुहुन्छ। सो साथीहरू अब हेरौँ न, बेलको पत्ता लिएर आयो, त्यसपछि आँपको पत्ताहरू लिएर आयो। अब यो चाहिँ हाम्रो बिहेपछिको, मेरो चाहिँ बिहेपछिको पहिलो सोमबार, मैले साउनको व्रत पहिलोचोटि लिँदैछौँ। अब बिहे भएको सालै 5 वर्ष हुन थालिसक्यो, यो असोजमा त 5 वर्ष पुग्छ। मेरो हस्बेन्डको चाहिँ जीवनकै पहिलो व्रत अरे। म त अब म चाहिँ बस्ने भन्ने सोचेको थिएँ, अब उहाँले त म पनि बस्ने भन्नुभयो। अब thank you बुढा, सँगै हुनु न। सो साथीहरू हामी अब पूजापाठ गर्छौँ। अनि यो पनि अलिकति भगवान्को चरणमा छुवाउँछौँ र यसको अनबक्सिङ भिडियो चाहिँ अर्को भिडियोमा बनाउँछौँ, किनकि यो भिडियो चाहिँ धेरै लामो हुन्छ। र आज चाहिँ अब बजार पनि जान्छौँ, बुढोले मलाई चुरा किनिदिने भन्नुभएको छ, अनि मेहेन्दी पनि लगाइदिन्छु भन्नुभएको छ। अनि त्यसको भिडियो त्यो सबै गर्दाखेरि त धेरै लामो भिडियो हुने भएर मैले चाहिँ अनि त्यसपछि अब अनबक्सिङ भिडियो चाहिँ अर्कोमा बनाइरहेको छु। तर आजै हुन्छ अनबक्सिङ पनि साथीहरू। र मैले बिहान त्यो बुढोलाई प्र्याङ्क गरेको थिएँ, रियाक्सन हेर्न थालेको थियो, यसको क्यामेरा आफै अफ भएछ, के कारणले भयो त्यो मलाई थाहै छैन। अनि जतिसम्म छ त्यति मैले अपलोड गरेको छु, गएर त्यो पनि हेर्न नभुल्नु होला साथीहरू। ल अब हामी पूजापाठ गर्छौँ, मेरो हस्बेन्डले लिएर पनि आइसक्नुभयो। सो साथीहरू I'm so excited र म धेरै खुसी छु, एकदमै धेरै। पायो पाएन ला के गर्ने
पाएन केटै। अब भित्र हेरौँ पाइन्छ भन्ने कुरा गरेको थियो पसलवालाले, भित्र जति पनि पाइन्छ भन्नुभएको थियो।
कहाँ है? अरूले ल्याएको, अरूले ल्याएको के बाल्नु?
अँ के अरू के भन्ने हो अगाडिपट्टि है।
ऊ त्यहाँनिर होला किराना पसल। तपाईँ जाने स्कुटी लिएर जाने त?
होइन हिँडेर जान्छु, घर आउँछु ल।
ल ल ल भयो, ल बाई गरिदिनु। अब म नि भन्न थालेँ। ओके साथीहरू अब चाहिँ हामी पूजा गर्न जान्छौँ। उहाँ म्याचेस लिएर आएर अनि त्यसपछि पूजा गर्छौँ। ओके भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। साथीहरू यो चाहिँ हामीले काले बाबा कुम्भ मेलाबाट होइन, उहाँ बराह क्षेत्रबाट लिएर आएको जल पनि छ यसमा, तर यो फुटेको रहेछ कि हेर्नु न, फुटेर हल्का यसको यो यहाँबाट लिकेज भइरहेछ।
कुम्भमेलाबाट चतराबाट लिकेज भइरहेछ है।
अब यसलाई चाहिँ अब यहाँ चढाएर अब यसलाई व्यवस्थापन गर्नुपर्छ है। अनि अब म सामान ठिक पार्दैछु। पत्ता पनि हाइब्रिड पत्ता ल्याउनु भएको छ।
घन्टी घन्टी बाबा
एउटा मोबाइल छ, एउटा बाबा बाल्नु त औँसीको हो नि त पैसा।
कसरी 0.5 गर्नुपर्ने। ल अब चाहिँ भयो, हुन्छ। अब चाहिँ लु छोडिदेऊ, अर्को बार छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ।
बाबा बाबा बाल्नु यतापट्टि बाल्नु ल।
छुवाउनु त, म तपाईँको भिडियो बनाउँछु। यो उ त्यहाँ छुवाउनु त। यता हेर्नु, यता हेर्नु त। ल भयो,
फोटो हाल्नु त बाबा।
भयो। भयो।
चुप्पटी।
बाबाले गर्नै भ्याउँदैन, जाँदा गएर त्यहाँको टिका लगाइदिनु।
शिव राख्दा मनमा। हे शिव बाबा भोले भण्डारी आइदेऊ मनैमा। म दुखीलाई कृपा गरेर जानुहोस् कैलाशमा। हे शिव बाबा भोले भण्डारी आइदेऊ मनैमा। म दुखीलाई
लाइटर मागिरहेको थिएँ, यहाँ छ लिनु। हो ल, बल्दैन अरे, हात चिसो छ होला। अब बाबा त्यहाँ यो एक ठाउँमा है। तपाईँको त टिकाले भरिसक्यो।
अहिले बाबालाई लगाइदिन्छु नि म थुप्रै।
हजुर
अहिले बाबालाई थुप्रै लगाइदिन्छु नि म।
हो ल।
सरी सरी, यो सिल्भर प्ले बटन है।
बाबा यसमा सबै लगाइदिउँ है अब।
हुन्छ हुन्छ।
ल उता त भेटेन त। भयो।
सक्यो आजको पूजा।
अब मलाई टिका लगाइदिनु, बाबालाई पनि टिका लगाइदिन्छु। बाबाको त लगाइसक्यो। अनि त्यसपछि थानमा त हामीले छुवायो। अब एउटा दुइटा उयसमा मन्दिरमा बाँकी छ नि, अनि सबै सामान राख्ने, अनि तपाईँ छुवाइदिनु फुलहरू दिनु ल। बाबा आउनु यहाँ, आउनु यता आउनु, होस् होस् आउनु यता आउनु, यता आउनु ल बाबा, यता आउनु न, यहाँ आउनु। यस्तो मपट्टि फर्केर
।
प्ले बटन हातै दुखिसक्यो भनेर बारी गरेछ। साथीहरू, यसलाई चाहिँ हामीले यहीँ मन्दिरको परिसरमै छोडेर जान थालेको। चतरा धामको थियो यो चाहिँ, यो चुहिएको रहेछ। अब हामीले रुममा लगेर यसलाई व्यवस्थापन गर्न गाह्रो पर्ला। अब यहाँको सबै सामानहरू टिपेर त होइन राम्रै ठाउँमा बगाइदेला भनेर यहीँ राखेको छ। अनि एज अ मेमोरीको लागि ल बाई, यसलाई बाई गरिदिनुपर्छ। बाबा बाई गरिदिनु। Bye bye. छुवाउनु बाबा। भिडियो भइरहेछ। आउनु भयो।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी।
साथीहरू, पूजापाठ सबै कुरा सकायो। अब हामी रुम जाँदैछौँ। अब भेटेछौँ हामी। अब अहिले बजार जाने बेलामा त्यतिखेरसम्म हेरिरहनु होला। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। देख्नु भइरहेछ कति मेहनत गर्छौँ हामी, होइन बुढा? ल साथीहरू, भिडियो कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। भिडियो अन्तिमसम्म हेर्नु है त। अहिलेको लागि बाई। तराईको स्याउ। सो साथीहरू हामी चाहिँ खाजासाजा खाएर भनौँ न होइन, फ्रुट्सहरू खाएर रुम गएर फ्रुट्सहरू खाएर एकछिन रेस्ट गरेर त्यसपछि त अब अहिले 4-5 कति बजिसकेको छ। अनि हामी बजार आएको। मैले मेहेन्दी पनि लगाएको छैन, चुरा पनि लगाएको छैन।
मेहेन्दीको कुरा किन्नलाई।
अनि बुढोले भन्नुभयो अनि किनिदिन्छु रे। अनि म लगाइरहेको थिएन त्यस्तो, कति हल्ला आएको आमामा। भन्नु खोजेँ मैले लगाएको थिएन। अब कस्तो के अब लाउनु पनि मन लाग्दैन, रहर पनि हुन्छ नि अब है। अब बुढाबुढी कहिले कता कहिले कता कहिले टाढा कहिले के, अनि मनै नलाग्ने जस्तो लाग्ने फेरि। अनि बुढो भएपछि त इच्छा जागेर आउने। बुढोले नि अनि किन नलगाएको म किनिदिन्छु भन्नुभयो। अनि आज बजार आएको। अनि त्यसपछि अब म भरे बुढोले मेहेन्दी लगाइदिने मलाई, यही भिडियोमा हेर्न सक्नुहुन्छ। अनि आज अहिले चाहिँ चुरा लिन आएको, चुरा लाउन अनि मेहेन्दी लाउन। साथीहरू, अब यो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अलि व्रतले अलिक प्रेसर पनि लो लो भएको। उहाँ चाहिँ फलाहार गर्दै हुनुहुन्छ अम्बा। ल बाबा बजार जाउँ।
भयो।
मैले कति वर्षपछि लगाएको चुरा। Thank you बाबा।
भयो।
मैले कति वर्षपछि लगाएको। साथीहरू, चुरा लगाएँ मैले। मेरो बुढोले मेहेन्दी नि किन्नु भएको छ खोइ।
मेहेन्दी यहाँ छ।
मेहेन्दी छ। मेरो बुढाबुढी भइसकेपछि चाहिँ नि यस्तो बच्चागिरी आउँछ। हेर्नु त्यहाँ कुल्फी खाइरहेछ। खासमा सानोमा यही कुरालाई हामीले बरफ भन्थ्यो होइन।
अँ टक्क टक्क।
भयो, हेर्नु नि त्यहाँ। अब हामी रुम जान्छौँ, त्यसपछि अनि हामी मेरो बुढाले मलाई मेहेन्दी लगाइदिन्छु भन्नुभएको छ। यो मेहेन्दी, यो चुरा पनि मैले कति वर्षपछि लगाएको। अब बुढाबुढी टाढाको टाढै टाढाको टाढै, सँगै नभएपछि मन पनि नलागे जस्तो हुने, फेरि सँगै भएपछि चाहिँ अर्कै किसिमको आउँछ है। अनि सो त्यस्तै हुँदैछ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। ओके बाबा केही भन्नु छ? खाइरहनु भएको छ कुल्फी?
यो हामी कुल्फी।
ले
सो हामीलाई हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला।
ल साथीहरू अब हामी भरे मिल्छौँ है त। ल साथीहरू बेलुका भइसकेको छ र हामी चाहिँ अब मेहेन्दी लगाउने तर्खरमा छौँ। मेरो हस्बेन्डले चाहिँ मेहेन्दी लगाइदिने तर्खरमा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ मोबाइलमा डिजाइन खोज्नु भएको छ र मैले सिम्पल डिजाइन खोजेको, उहाँले चाहिँ अब यो दोस्रोचोटि मलाई लगाइदिँदै हुनुहुन्छ। मेरो बिहेमा चाहिँ, हाम्रो बिहेमा चाहिँ मैले दाहिने देब्रे हातमा चाहिँ आफैले लगाएको थिएँ भने दाहिने हातमा र खुट्टामा चाहिँ मेरो हस्बेन्डले लगाइदिनु भएको थियो। सो आज सेकेन्ड टाइम है बाबा तपाईँले मेहेन्दी लगाइदिनु थाल्नुभयो। अनि खासै त आउँदैन, तैपनि उहाँले प्र्याक्टिस गर्छु भन्दै हुनुहुन्छ। त्यही भएर सिम्पल खालको डिजाइन हेरेर त्यसपछि लगाइदिँदै हुनुहुन्छ। Let's see कस्तो हुन्छ।
कस्तो हुन्छ?
भयो। ओ साथीहरू हेर्नु ल, साथीहरू यो उहाँले लगाइदिनु भयो। अब म तपाईँलाई भोलि धोएर लगाइदिन्छु, धोएर देखाउँछु। Thank you बाबा, लभ you. ल बाबा मपट्टिको भिडियो गरिदिनु त साथी।
यस्तो गरेर देखाउ त।
यस देखिन्छ र यो कसरी देखाउने, यसलाई ठिकै छ। यो हात फरक छ साथीहरू, गयो ए उल्टो भयो,
ठ्याक्कै गयो। आयो, ठ्याक्कै आयो।
ए हात उल्टो छ साथीहरू, ठ्याक्कै अपोजिट हात भएको कारणले गर्दा फरक आएको। म तपाईँहरूलाई भोलि बिहान धोएर देखाउँछु। गुड मर्निङ साथीहरू, हेर्नु त अब मैले चाहिँ हिजो लगाइदिनु भएको थियो, उहाँले यो धोएँ, त्यसपछि यो चाहिँ फेरि पछि उहाँले यो पनि हाम्रो युट्युब च्यानलको नाम पनि लेखिदिने भनेर उहाँले भन्नुभयो, त्यसपछि फेरि लेखिदिनु भयो। तर मेरो मात्रै होइन, उहाँले पनि लगाउनु भएको छ। तर पहिला त्योभन्दा अगाडि हेर्नु त यहाँ मेरो हस्बेन्डले लगाइदिनु भएको मेहेन्दी कस्तो छ साथीहरू। यो मेरो बुढोले दोस्रोचोटि सायद दोस्रोचोटि लगाइदिनु भयो, एउटा बिहेको दिनमा खुट्टामा र दाहिने हातमा उहाँ आफै लगाइदिनु भएको थियो। त्यसपछि के दोस्रो लटमा। Thank you बुढा, उहाँले पनि लगाउनु भएको छ।
Welcome
खै यहाँ देखाउनु त बुढा, अरे बाफरे, म पनि देखाउँछु ल। Laxmi and Prakash YouTube channel.
Prakash YouTube channel.
So बाबा केही भन्नुहुन्छ?
हाम्रा भ्युवर्सहरूलाई thank you so much, हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो।
ओके साथीहरू, बाबा यसो ल आउनु यता आउनु। ओके साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो बनाउन त होइन 2 दिनै लाग्यो। अब हिजो अब व्रत थियो, सो मैले चुरा पनि लगाएको थिएन, त्यसपछि अनि के भन्छ मेहेन्दी पनि लगाएको थिएन। अनि हामी अब कैयौँ वर्षदेखि टाढाको टाढा बसिरहेको थियो, त्यही भएर यो विषयमा अलिक इन्ट्रेस्ट पनि नलागे जस्तो हुने। फेरि अनि हस्बेन्ड आउनु भएपछि लगाउने किन नलगाएको भनेर कर गर्नुभयो, अनि लगाइदिनु भयो बुढोले। सो लगाएँ, रमाइलो भयो, मेहेन्दी पनि लगाइदिनु भयो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, यहाँसम्म पुऱ्याइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू के भने त अब यस्तै छ, अब जिन्दगी चल्दैछ, राम्रो हुँदैछ अब है बाबा। अब thank you so much है। के भने त आजको भिडियो यहीँ एन्ड गर्ने, हस् ल।
गर्ने।
र अहिलेसम्म नि योभन्दा अगाडिको भिडियो जुन हामीले प्र्याङ्क भिडियो बनाएको थियौँ, मैले रियाक्सन भिडियो, त्यो भिडियो पनि यदि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला होइन, गएर हेर्नु होला। त्यसपछि यो भिडियो पछि चाहिँ हाम्रो के भन्छ यो के भिडियो अरे बाबा, अनबक्सिङ भिडियो आउँछ, त्यो पनि भिडियो गएर हेर्नुहोला र जसरी माया देखाइरहनु भएको छ त्यसरी माया देखाउँदै जानुहोला।
अनबक्सिङ भिडियो आउँछ।
बिस्तारै ग्रोइङ हुँदैछ होइन, हामी त्यसैमा खुसी छौँ होइन, हामी ट्राई गर्दैछौँ, हामी यसैमा खुसी पनि छौँ होइन त, जे छ त्यसैमा खुसी छौँ।
हुँदैछ। We are trying.
हस् साथीहरू, अहिलेको लागि चाहिँ अब bye bye, take care, have a good day, bye.
Have a good day.
Mehndi लगाएको हातले हानिदिन्छु झाप्पा।